प्रभु ब्याङ्क चेकबुक। यदि तपाईहरुलाई प्रभु ब्याङ्कको चेक भर्न आउँदैन भने यो भिडियो तपाईको लागि एकदमै युजफुल हुनेछ। भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। लौ त अब भिडियोतर्फ लागौं। हामीले सबभन्दा पहिला प्रभु ब्याङ्कको चेक लिनुपर्छ। चेक लिइसकेपछि कुनामा हेर्नुहोला, दायाँको कुना सबभन्दा माथि यहाँ छ डेट लेखेको। हामीले त्यसमा सबभन्दा पहिला डेट भर्नुपर्छ। यहाँ डेट मिति लेखेको छ अनि सबभन्दा यता हामीले डेट लेख्नुपर्छ यसमा दुईवटा कोठामा, त्यसपछि यता मन्थ महिना, त्यसपछि यता साल। म भर्छु, तपाईहरु पनि भर्नुहोला। यहाँ 2082, त्यसपछि यहाँ महिना कति महिना हो त्यो लेख्नुपर्छ। 2 महिना हो, जेठ हो भने 02 लेखिदिनु होला। त्यसपछि कति गते हो त्यो यहाँ लेख्नु होला, 30 गते, 30 या 1 गते भएपछि 01 लेख्नु होला। त्यसपछि यहाँ रकम लेख्नुपर्छ, पैसा कति पैसा हो अङ्कमा लेख्नु होला। यहाँ म लेख्छु 50,000। त्यसपछि यतातिर सबभन्दा माथितिर हेर्नुहोला, pay against this cheque to, हामीले नेपालीमा लेख्दैछौँ, यहाँ पनि नेपालीमा नै लेख्नुहोला। तल श्री लेखेको छ, त्यहाँ माथि इङ्ग्लिसमा लेखेपछि टोटल इङ्ग्लिसमा लेख्नुपर्छ, नेपालीमा लेखेपछि टोटल नेपालीमा। त्यसैले नेपालीमा म लेख्छु सबै। यहाँ तपाईहरुले आफ्नो एकाउन्टको नाम, मतलब कसको नाममा ब्याङ्क एकाउन्ट खोलेको छ त्यसको नाम यहाँ लेख्नुहोला। म पनि एकाउन्ट भएको मान्छेको नाम लेख्दैछु। त्यसपछि हामीले तल छ रकम, अब नेपालीमा लेखेको छौँ भने नेपालीमा लेख्नुहोला, अक्षरमा लेख्नुपर्छ 50,000 मात्र। त्यसपछि हामीले अब नेपालीमा टोटली नेपालीमा लेख्नुपर्छ, सिग्नेचर बाहेक। त्यसपछि हाम्रो यहाँ कोठा दुईवटा देखाउँदैछ नि, यहाँ चाहिँ म सिग्नेचर मतलब सिग्नेचर गर्नुपर्छ दुईवटा सेम, जसको एकाउन्ट छ त्यसको यहाँ सिग्नेचर हुन्छ, मतलब तपाईको सिग्नेचर जसको नामबाट एकाउन्ट खुलेको छ त्यसको सिग्नेचर हुन्छ। यहाँ र यहाँ दुईवटा सिग्नेचर सेम हुनुपर्छ। जसको एकाउन्टबाट नामबाट एकाउन्ट खुलेको छ त्यसको नामको सिग्नेचर हुन्छ। यहाँ ब्याङ्क एकाउन्टमा भएको सिग्नेचर सेम। त्यसपछि यतातिर हामीले अब यहाँ फोन नम्बर एउटा लेखिदिनुपर्छ। त्यसपछि यतातिर हेर्नु होला, यहाँ 1000 छ, त्यसपछि कति हजार हो, 50 भनेको 50 यहाँ, त्यसपछि यहाँ 50,000 गरेर तल 50,000 लेखिदिनुपर्छ। 50,000 गरिसकेपछि हामीले अब यतातिर एउटा फेरि सिग्नेचर जसको नामबाट एकाउन्ट खुलेको छ त्यसको यहाँ एउटा सिग्नेचर हुनुपर्छ। केवल जानकारीको लागि मात्र म यो यस्तो लेखेको छु, तपाईहरु सिग्नेचर गर्नुहोला। र यति गरिसकेपछि हामीले त्यहाँ ब्याङ्कमा गइसकेपछि तुरन्त क्यास मिल्छ। र भिडियो मन परेमा लाइक र सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला।